यति चाहिँ भन्न के सकिन्छ भने नेपालमा विद्रोह अथवा पार्टी विभाजन भएर विद्रोही समूह भएर निक्लिएको एउटा चाहिँ समूहहरूले अथवा फुटहरूले चाहिँ तपाईँको आफ्नो औचित्यलाई ठिक ढङ्गले चाहिँ पुष्टि गर्न नसकेको चाहिँ छ। कुनै पनि कम्युनिस्ट पार्टीले संसदलाई प्रयोग गर्ने अथवा चुनावलाई प्रयोग गर्ने एउटा राजनीतिक विषयमा प्रयोग गर्दै आएको कुरा पनि भयो, राजनीतिक हिसाबले सरकारमा पनि जान सकिने भयो। तर संसदवाद भनेको अलिक फरक कुरा हो। संसदवाद भनेको एउटा सुशीला कार्कीको सरकार अवैधानिक भएको कारणले गर्दा अवैधानिक सरकारले बनाएको निर्वाचनमा सहभागी नहुने भन्ने निर्णय छ।
नजाने केन्द्रीय समितिको।
हो, केन्द्रीय समितिको त्यो प्रस्ताव विप्लवजीले ल्याउनु भएको थियो। त्यसो भएको कारणले गर्दा अब चाहिँ निर्वाचनमा नजाने हो भने किन चाहिँ फेरि अब पार्टी दर्ता गरेर राख्नु पर्यो त? त्यस कारणले मेरो कुरा कस्तो छ भने जे गर्ने हो त्यो कुरा बोलौँ। कारण नै हाम्रो पार्टीले सिङ्गो पार्टी नै चाहिँ एउटा एकताको निम्ति आजभन्दा 2 वर्ष अगाडिबाटै निर्णय गरेरै संस्थागत हिसाबले निर्णय गरेर वार्ता टोली संवाद टोली बनाएर विभिन्न चाहिँ घटकहरूसँग छलफल अगाडि बढाएर हामी आएका थियौँ।
हजुर हजुर,
र जेनजी आन्दोलनसम्म आउँदा यो चाहिँ छलफललाई अझै घनीभूत र द्रुततामा चाहिँ एउटा परिणाममा लैजाने भन्ने भयो। प्रचण्डबाट अब क्रान्ति हुँदैन, किरण दाईबाट पनि क्रान्ति हुँदैन।
हुँदैन हुँदैन
आजको राजनीतिक परिस्थितिले क्रान्ति गर्नुपर्ने जरुरी छ, आवश्यकता छ।
छ।
त्यसो भएको कारणले गर्दा अब हामीले अगाडि बढाउँछौँ भन्ने स्लोगनसहित, नारासहित, हो नयाँ त्यो सहित हामीले एउटा पहल गऱ्यौँ होइन।
नयाँ जनक्रान्तिका
तर 13 वर्ष हामीले मेहनत पनि गऱ्यौँ।
भन्नुभयो।
एउटा चाहिँ तपाईँको मतलब अब कस्तो भने 13 वर्षसम्म हामीले प्रतिबन्ध पनि बेहोऱ्यौँ, यी सबै बेहोऱ्यौँ। तर चाहिँ त्यसको आउटपुटको हिसाबले हेर्दा के देखियो त भन्नुहुन्छ भने त्यसले चाहिँ अब सिङ्गो चाहिँ एउटा तपाईँको साङ्गो पाङ्गो चाहिँ राजनीतिक आन्दोलनलाई साङ्गो पाङ्गो गर्न सकेन, बोक्न सकेन। त्यो विगतका दिनहरूमा नेपालको कम्युनिस्ट आन्दोलन टुक्रा टुक्रा हुने, आफ्नो ठाउँमा बस्ने, एकअर्कालाई आरोप प्रत्यारोप गरेर कम्युनिस्ट आन्दोलन सकिने होइन, कम्युनिस्ट पार्टी नै सकिने स्थितिमा जान्छ। र यो वस्तुगत परिस्थितिलाई यो चाहिँ एउटा चाहिँ देशको समसामयिक जो राजनीतिले दिशानिर्देश गरेको विषयवस्तुलाई कमरेड विप्लवजीले पनि बुझ्नु हुनेछ भन्ने मैले आशा र विश्वास लिन चाहन्छु।
दर्शकहरू, यति बेला हामीसँग नेपाली कम्युनिस्ट पार्टीका नेता चिरन पुन हामीसँग जोडिनु भएको छ र पछिल्लो राजनीतिक क्रमलाई हेर्ने हो भने उहाँहरू 8-9 वटा घटकहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्नुभएको छ। कम्युनिस्ट पार्टीको अब एकता, केन्द्रीय एकतासँगै जिल्ला प्रदेशमा के भइरहेको छ इत्यादि विषयमा कुरा गर्नेछौँ। नमस्कार यहाँलाई।
हजुर नमस्कार।
कहाँ पुग्यो पार्टी एकताको क्रम? प्रदेश जिल्लामा पनि तपाईँहरूले अब तपाईँले केन्द्रीय हिसाबले त गर्नुभयो, अब जिल्लाको कमिटीको कुरा छ, प्रदेशको कुरा छ, के हुँदैछ यसको बारेमा?
अब अहिले हामीले चाहिँ एकता सम्मेलन सम्पन्न गऱ्यौँ। त्यसपछि अहिले हामी हिजो हामी एउटा बैठक बस्यौँ र त्यो बैठकले सबै प्रदेशहरूमा चाहिँ हाम्रो बृहत एकता सन्देश सभाहरू, एकता सभाहरू चाहिँ सम्पन्न गर्ने भन्ने निर्णय भएको छ।
हजुर हजुर,
अब तेस्रो कुरा चाहिँ अब यतिखेर निर्वाचन आयोगसँग सम्बन्धित कामहरू भइराखेको छ।
पार्टीको नाम पाउनुभयो तपाईँहरूले? चुनाव चिन्हको कुरा पनि कुनै अर्को समूहले पनि आफ्नो हो भनेर भन्ने खालको समाचारहरू पनि बाहिरिरहेको थियो।
हो होइन, त्यो अब उहाँहरूको लोगोको विषय रहेछ।
हजुर
तर हामीले निर्वाचन चुनाव चिन्हको सन्दर्भमा हामीले पहिले फाइनल गरिसकेकै विषय भइहाल्यो। निर्वाचन आयोगसँग बुझेर हामीले फाइनल गरिसकेकै विषय भयो तारा चिन्हको सन्दर्भमा।
हजुर,
त्यसले गर्दा अब अहिले हामीले चाहिँ आज साँझसम्म निर्वाचन आयोगमा जानुपर्ने सबै डकुमेन्टहरू हामी चाहिँ रेडी गरेर पठाउने तयारीमा छौँ।
सबै रेडी गर्नु। अनि मैले 8-9 वटा घटकहरू भने ठ्याक्कै कति समूहहरू, कति सङ्गठन, कति दलहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बन्यो?
हजुर, नौवटा पार्टीहरू मिल्यो त्यसमध्ये होइन, यो त यस्तो, यो अब यो प्रक्रिया हाम्रो चाहिँ यो एकता ध्रुवीकरणको प्रक्रिया हाम्रो नियमित र द्रुत ढङ्गले अगाडि जान्छ।
अझै आउने प्रक्रिया छ भन्ने पनि समाचारहरू बाहिरिन्छ।
विशेष गरी विचार मिल्ने होइन, अब तपाईँको लिगेसी मिल्ने र अहिलेको वस्तुगत अवस्थालाई एउटा ढङ्गले चाहिँ हेर्ने सबै एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूको बिचमा माओवादी, विभिन्न माओवादी चाहिँ घटकहरू अथवा माओवादी धाराहरूको बिचमा र सही क्रान्तिकारी कम्युनिस्टहरूको बिचमा एकता र ध्रुवीकरण आजको वस्तुगत परिस्थितिले एउटा ज्वलन्त गरेको विषय अथवा यसलाई एउटा अगाडि सारेको विषय छ।
हजुर हजुर,
त्यसो भएको कारणले गर्दा अहिले हामीले चाहिँ एकता र ध्रुवीकरणको प्रक्रियालाई यतिमा मात्रै हामी सीमित राख्दैनौँ। यो चाहिँ अझै अगाडि बढिराखेको छ, छलफलहरू भइराखेको छ, सकारात्मक ढङ्गले चाहिँ हाम्रो अब यो एकता ध्रुवीकरणको कामहरू पनि अगाडि बढिराखेको छ।
यहाँहरू यसभन्दा पहिला विप्लव समूहको नेकपामा हुनुहुन्थ्यो र माओवादी केन्द्र एक समूह थियो भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी एकातिर थियो भनौँ, सबै माओवादी धारबाट टाढा टाढा भएका समूहहरू पनि देखिएका थिए। अब जुन यो एकताको कुरा बाहिरिँदै गर्दा विप्लव समूहसँग एकता हुँदैछ भन्ने किसिमका समाचारहरू, विभिन्न खबरहरू सार्वजनिक हुँदै गर्दा यहाँहरूको समूह एकाएक त्यो पूर्व सन्ध्यामै बाहिरिएको खबर एकाएक छताछुल्ल भयो। यहाँहरू विप्लवबाट विद्रोह गरेर निस्किनु भयो अथवा उहाँहरूले पार्टी त एक उहाँहरू पनि यो संसदीय व्यवस्थामा त उहाँहरू आउँदै हुनुहुन्थ्यो, कुनै बेला तपाईँहरू नै अहिलेको संसदीय व्यवस्था ठिक छैन, हामी चुनावमा जान चाहँदैनौँ, अहिलेको व्यवस्था नै परिवर्तन हुनुपर्छ भनेर तपाईँहरू लागिराख्नु भएको थियो, के थियो? विद्रोह थियो अथवा कसरी लिनुहुन्छ यसलाई चाहिँ?
यसमा तपाईँले तिनवटा विषय उठाउनु भएको छ जस्तो लाग्छ।
एकैपटक। हजुर हजुर
पहिलो विषय विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी को एकता सम्बन्धी दृष्टिकोण यहाँले राख्नुभयो।
हजुर
दोस्रो विषय चाहिँ अब त्यहाँबाट किन विप्लवजीहरू आउनु भएन त भन्ने विषय राख्नुभयो, होइन।
हजुर
अनि तेस्रो विषय चाहिँ अब संसदवादी धारामा आएको भन्ने राख्नुभयो।
हजुर
म छोटोमा के कुरा राखौँ भने पहिलो कुरा त विप्लवजीको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टी को एउटा जिम्मेवार नेता हुनुको नाताले अथवा त्यहाँ एउटा वार्ता संवाद समितिको पनि एउटा सदस्य हुनुको नाताले हामीले चाहिँ विप्लव कमरेडसहित नै हाम्रो पार्टीले सिङ्गो पार्टी नै चाहिँ एउटा एकताको निम्ति आजभन्दा 2 वर्ष अगाडिबाटै निर्णय गरेरै संस्थागत हिसाबले निर्णय गरेर वार्ता टोली संवाद टोली बनाएर विभिन्न चाहिँ घटकहरूसँग छलफल अगाडि बढाएर हामी आएका थियौँ।
हजुर हजुर हजुर
र जेनजी आन्दोलनसम्म आउँदा यो चाहिँ छलफललाई अझै घनीभूत र द्रुततामा चाहिँ एउटा परिणाममा लैजाने भन्ने भयो। त्यसमा चाहिँ विशेष गरी यो समाजवादी मोर्चामा रहेका चारवटै पार्टीहरू र विचार र सिद्धान्त मिल्ने र एकताको निम्ति टुङ्गिएका पार्टीहरूसँग छलफल गरौँ, एउटा निष्कर्ष निकालौँ र एकतामा जाउँ भन्ने थियो। एकाएक गएको चाहिँ केन्द्रीय समितिको विशेष बैठकमा विप्लवजी ले चाहिँ एकाएक चाहिँ अहिले एकता नगरौँ, अहिले एकता गर्ने आधार भएको छैन भन्ने हिसाबले उहाँ चाहिँ त्यो एकताको प्रक्रियाबाट फर्केपछि त्यसमा हाम्रो कुराकानी मिलेन र हामीले चाहिँ एउटा एकताको निम्ति वस्तुगत परिस्थिति छ, एकताको निम्ति हामी 2 वर्ष अगाडिबाट छलफल संवादहरू अगाडि बढाइराखेका छौँ। अहिलेको वस्तुगत आवश्यकताले झन् बढी कम्युनिस्ट पार्टीलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने, बलशाली बनाउनु पर्ने वस्तुगत परिस्थिति छ।
हजुर
यो परिस्थितिबाट चाहिँ पछाडि हट्ने कुरा चाहिँ कुनै पनि हिसाबले सही हुँदैन भन्ने एउटा दृष्टिकोणसहित केन्द्रीय समितिको बैठकमा हामीले हाम्रो छलफल विषयवस्तुहरू राखेर छलफलहरू गर्दै हामीले चाहिँ पार्टीको राष्ट्रिय भेला गरेर चाहिँ कमिटी पुनर्गठन गऱ्यौँ र त्यही नेपाल कम्युनिस्ट पार्टी हामी 9वटा पार्टीको एकता प्रक्रियामा हामी सामेल भयौँ। एउटा विषय यो।
हजुर
अब दोस्रो विषय यहाँले संसदमा सहभागीको कुरा गर्नुभएको छ। पछिल्लो हाम्रो पार्टी विशेष गरी प्रतिबन्ध पछाडि 3 बुँदे पछाडि आउँदा हामीले चाहिँ निर्वाचनलाई जनताको बिचमा जाने एउटा माध्यमको रूपमा, एउटा आधारको रूपमा एउटा चाहिँ त्यसलाई प्रयोग गर्ने भन्ने ढङ्गले हाम्रो पार्टीको सेन्ट्रल कमिटीको निर्णय भएर निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने भन्ने कुरा पनि करिब 13-14 महिना अगाडिबाट हामीले निर्णय गरेर एउटा समिति नै बनाएर त्यसको होमवर्क भइराखेको थियो।
हजुर हजुर
अहिले उहाँहरूले चाहिँ एउटा निर्वाचन आयोगमा निवेदन दिनुभयो, पार्टी दर्ता पनि सायद गर्नुभयो र चाहिँ फेरि यता नीति चाहिँ कस्तो छ भने सेन्ट्रल कमिटीको बैठकबाट सुशीला कार्कीको सरकार अवैधानिक भएको कारणले गर्दा अवैधानिक सरकारले बनाएको निर्वाचनमा सहभागी नहुने भन्ने निर्णय छ।
हजुर हजुर नजाने केन्द्रीय समितिको
हो, केन्द्रीय समितिको त्यो प्रस्ताव विप्लवजीले ल्याउनु भएको थियो। त्यसो भएको कारणले गर्दा अब चाहिँ निर्वाचनमा नजाने हो भने किन चाहिँ फेरि अब पार्टी दर्ता गरेर राख्नु पर्यो त? त्यस कारणले मेरो कुरा कस्तो छ भने जे गर्ने हो त्यो कुरा बोलौँ कार्यनीतिमा, होइन, जे नगर्ने हो त्यो कुरा नबोलौँ, त्यसले भ्रम पैदा गर्छ जनतालाई, पार्टीलाई, होइन, सबैलाई। त्यसो भएको कारणले गर्दा कुरा के हो भने मैले चाहिँ यो सम्बन्धी अर्को चाहिँ कुनै पनि कम्युनिस्ट पार्टीले संसदलाई प्रयोग गर्ने अथवा चुनावलाई प्रयोग गर्ने एउटा राजनीतिक विषयमा प्रयोग गर्दै आएको कुरा पनि भयो। राजनीतिक हिसाबले सरकारमा पनि जान सकिने भयो, तर संसदवाद भनेको अलिक फरक कुरा हो। संसदवाद भनेको एउटा चाहिँ एउटा राज्य व्यवस्थाका सबै अङ्ग प्रत्यङ्गहरूलाई प्रयोग गर्ने र त्यो संसदवादी विकृतिहरूमा चाहिँ तपाईँको चुर्लुमा डुब्ने जो प्रवृत्तिहरू चाहिँ जो कार्यशैलीहरू देखिन्छ त्यसले गर्दा त्यो चाहिँ संसदवाद हो। त्यसो भएको कारणले गर्दा अब हामीले चाहिँ नेपाली विशेषताको समाजवाद स्थापना गर्ने प्रक्रियामा निर्वाचनलाई जसरी जनताको बिचमा जाने, जनतासँग जोडिने प्रक्रियासँग हामीले एउटा चाहिँ त्यो नीति हामीले बनाएका छौँ। त्यसो भएको कारणले गर्दा अहिले राजनीतिक हिसाबले हामी चाहिँ के त भन्दा निर्वाचनमा सहभागी हुने हाम्रो पार्टीको निर्णय भयो र त्यही प्रक्रिया अन्तर्गत हामी एकतामा चाहिँ हामी आयौँ र त्यो पार्टी चाहिँ होइन यो नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टी हामी निर्वाचनमा पनि हामी जाँदैछौँ।
एकतामा आउनुभयो। ओके, 64 पछाडि तपाईँहरू वैद्य समूहबाट एकमुष्ट रूपमा बाहिरिनु भयो। अनि वैद्य समूहबाट बाहिरिसकेपछि तपाईँहरू नै फेरि विप्लवको समूह मार्फत फेरि वैद्यबाट पनि बाहिरिनु भयो। त्यो हुँदाहुँदै विप्लवबाट पनि बाहिरिनु भयो अथवा भनौँ विप्लवबाट पनि टाढा हुनुभयो र विप्लव समूह तपाईँहरू ननिस्किँदै दुई समूहमा विभाजन भइसकेको थियो। र तपाईँले सायदै अघि भने जस्तै पहिलो बैठकमै त्यो कुरा निस्किसकेपछि नेकपा बहुमत जुन धर्मेन्द्र बास्तोलाको समूह उहाँहरू चाहिँ चुनावमा जाने हो भने हामी नै बाहिरिन्छौँ भनेर अझ पहिले निस्किसक्यो, तपाईँहरूभन्दा पहिले निस्किसकेको अवस्था थियो। तर अहिले हेर्ने हो भने तपाईँहरू जनयुद्ध लड्नुभयो, 10 वर्ष जनयुद्ध गर्नुभयो, धेरैले ज्यान गुमाउनु, कति शहीद कति बेपत्ताहरू हुनुहुन्छ। तर आजको दिनमा हेर्ने हो भने एकमुष्ट तपाईँहरूले चाहिँ लेनिनवाद र तपाईँले चाहिँ मार्क्सवादलाई मात्रै अँगाल्नुभयो, माओवाद छाड्नुभयो, माओवादी सकियो, त्यो इतिहास नै नामिटेन्न हुने भयो भन्ने एक किसिमको जनस्तरमा चिन्ताको विषय रह्यो। कसरी लिनुभएको छ यसलाई? तपाईँ त माओवाद नै त्यागिदिनु भयो अब।
फिलोसोफी, त्यसपछि राजनीति होइन, त्यसपछि आएर रणनीति, त्यो छोडेर छोडिने विषय होइन, होइन। वर्ग सङ्घर्ष त्यो छोडेर छोडिने कुरा होइन। आज हामीले विभिन्न पार्टी जो 9वटा पार्टी एकीकरणमा गयौँ, 9वटा पार्टीको चाहिँ विभिन्न एउटा चाहिँ मतहरू छन् होइन, दृष्टिकोणहरू छन् र त्यो दृष्टिकोणहरूलाई हामीले आगामी महाधिवेशनमा छलफल गर्ने गरी होइन, आगामी महाधिवेशनमा छलफल गर्ने गरी ती मतहरूलाई सुरक्षित राख्दै हामी चाहिँ अहिले मार्क्सवाद लेनिनवाद एउटा लाई तत्पर सिद्धान्तलाई मानेर जाने हामीले भनेका छौँ, पहिलो कुरा होइन।
हजुर
अब दोस्रो कुरा चाहिँ अहिले संसारमा भएका जति पनि चाहिँ फिलोसोफी दर्शन सम्बन्धी, राजनीति सम्बन्धी, कार्यनीति सम्बन्धी, रणनीति सम्बन्धी बहसहरू भइराखेको छ, यो बहसहरूलाई आजको वैज्ञानिक र वस्तुपरक ढङ्गले चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामी सबै चाहिँ तपाईँको के त भन्नुहुन्छ भने सचेत हुनुपर्ने, सबै चाहिँ एउटा चाहिँ अपन हुनुपर्ने, सबै खुल्ला हुनुपर्ने जरुरी छ। त्यो कुरा जेनजी आन्दोलनले पनि एउटा हामीलाई दिशानिर्देश दियो, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ तपाईँले फुट विभाजनको कुरा गर्नुभयो।
हजुर,
पार्टी फुट विभाजन एउटा विषय भयो, एउटा सन्दर्भ भयो। तर यति चाहिँ भन्न के सकिन्छ भने नेपालमा विद्रोह अथवा पार्टी विभाजन भएर विद्रोही समूह भएर निक्लिएको एउटा चाहिँ समूहहरूले अथवा फुटहरूले चाहिँ तपाईँको आफ्नो औचित्यलाई ठिक ढङ्गले चाहिँ पुष्टि गर्न नसकेको चाहिँ छ होइन। जस्तो नेपाली काङ्ग्रेस विभाजन भयो, देउबाजी गएर फेरि मूलधारमै फर्किनु भयो। त्यसपछि आएर एमाले होइन र माले विभाजन भयो, माले त अब अहिले कस्तो छ तपाईँलाई थाहा छँदैछ, त्यो धेरै साथीहरू फर्केर एमालेमै जानुभयो।
एमालेमा जाने
अब मसालबाट पनि मोहन विक्रमजीकोबाट कैयौँ साथीहरू चाहिँ छुट्नु भएको छ, अर्को पार्टी पनि बनाउनु भएको छ र त्यो पनि कैयौँ साथीहरू त्यहीँ गएर फर्किनु भएको छ र त्यो पनि त्यस प्रकारले चाहिँ एउटा त्यसको लिगेसीलाई चाहिँ एउटा उ गर्ने गरी चाहिँ अगाडि बढ्न सक्नु भएन।
छुट्नुभयो
जहाँसम्म किरण दाईसँगको कुरा पनि त्यही हो कुरा चाहिँ होइन। प्रचण्डजीसँग तपाईँको चाहिँ झन्डै झन्डै 60-62% चाहिँ लिडरसिपको टिमसहित माथिदेखि तलसम्म पार्टी विभाजन भयो। अहिले त्यो विभाजन भएको पार्टीबाट पनि 1-2 दर्जन पार्टी बनिसकेका छन् होइन।
भनिसकेको
तर चाहिँ फुटको औचित्य हामीले पुष्टि गर्न सकेकै सकेनौँ त, अथवा विप्लवजीकै नेतृत्वमा हामीले जो 12-13 वर्ष जो मेहनत गरेका छौँ होइन, त्यो भन्दा फुटलाई एकदम व्यावहारिक हिसाबले हामीले पुष्टि गर्न सकेकै सकेनौँ भन्दा सकेनौँ।
मेहनत गर्नुभयो,
किनभने विप्लवजीको नेतृत्वमा हामीले विद्रोह गर्ने बेलामा चाहिँ प्रचण्डले क्रान्तिलाई धोका दिए होइन, प्रचण्डबाट अब क्रान्ति हुँदैन, किरण दाईबाट पनि क्रान्ति हुँदैन।
हुँदैन हुँदैन
आजको राजनीतिक परिस्थितिले क्रान्ति गर्नुपर्ने जरुरी छ, आवश्यकता छ।
छ
त्यसो भएको कारणले गर्दा अब हामीले अगाडि बढाउँछौँ भन्ने स्लोगनसहित, नारासहित नयाँ त्यो सहित हामीले एउटा पहल गऱ्यौँ होइन।
नयाँ जनक्रान्तिका
तर 13 वर्ष हामीले मेहनत पनि गऱ्यौँ।
भन्नुभयो
एउटा चाहिँ तपाईँको मतलब अब कस्तो भने 13 वर्षसम्म हामीले प्रतिबन्ध पनि बेहोऱ्यौँ, यी सबै बेहोऱ्यौँ। तर चाहिँ त्यसको आउटपुटको हिसाबले हेर्दा के देखियो त भन्नुहुन्छ भने त्यसले चाहिँ अब सिङ्गो चाहिँ एउटा तपाईँको साङ्गो पाङ्गो चाहिँ राजनीतिक आन्दोलनलाई साङ्गो पाङ्गो गर्न सकेन, बोक्न सकेन। त्यो कार्यनीतिले देशलाई एउटा सम्बोधन वस्तुगत हिसाबले सकेन। प्रचारात्मक तह त पार्टी बन्यो तर साङ्गठनिक तहको बलशाली पार्टी बन्न सकेन।
भन्नुभयो
त्यो हाम्रो चाहिँ के थियो त भन्दा विप्लवजी सहित हाम्रो त्यो छलफलको विषय थियो होइन। त्यसो भएको कारणले गर्दा तपाईँले प्रचण्डको नेतृत्वमा 10 वर्षमा होइन। जनयुद्धले चाहिँ रणनीतिक प्रत्याक्रमणको चरणमा पुग्यो, पोलिटिकल एउटा चाहिँ तपाईँको के त नारा, तपाईँको 7 डिभिजन तपाईँको चाहिँ सेना बन्यो होइन। एक हिसाबले देश नै एउटा चाहिँ खाली गरेर चाहिँ आयो, राजतन्त्र फाल्ने एउटा निर्णायक र कोसेढुङ्गा चाहिँ को रूपमा त्यो चाहिँ विकास भएर आयो। त्यो 10 वर्ष थियो, 52देखि 62 63सम्म होइन। त्यसले हामीले पनि 12-13 वर्ष मेहनत गऱ्यौँ, त्यसको आउटपुट चाहिँ आउन सकेन होइन। हामीले अवलम्बन गरेका नीतिहरू चाहिँ प्रचारात्मक तहमा मात्रै हाम्रो चाहिँ के भयो त भन्दा चाहिँ बन्यो होइन। त्यसले सङ्गठनको साइज बन्न सकेन र कैयौँ साथीहरू चाहिँ क्रमशः एक एक गरेर फेरि पार्टी आन्दोलनबाट चाहिँ तपाईँको चाहिँ छुट्टिँदै छुट्टिँदै हिँड्ने टाइपको चाहिँ विषयमा छ।
फुट्ने स्थिति भयो।
मैले तपाईँको मिडिया मार्फत कमरेड विप्लव सीलाई म विनम्र अनुरोध गर्न चाहन्छु, किन हाम्रो कुराकानी पनि भइराखेकै छ। अनुरोध के गर्न चाहन्छु भने नेपालको कम्युनिस्ट आन्दोलनमा चाहिँ तपाईँको खाँचो छ, तपाईँको जरुरी छ होइन। तपाईँले जो मेहनत गर्नुभएको छ त्यो चाहिँ साँच्चीकै अर्थमा नेपालको सिङ्गो एउटा कम्युनिस्ट पार्टी, सिङ्गो एउटा क्रान्तिकारी आन्दोलन, सिङ्गो एउटा समाजवादी आन्दोलनलाई एकताबद्ध गर्दै होइन, एकताबद्ध आन्दोलनको नेतृत्वको रूपमा अथवा नेताको भूमिकामा चाहिँ आउन जरुरी हुन्छ भन्ने लाग्छ। त्यसो भएको कारणले गर्दा ढिलो चाँडो तपाईँ पनि आउनुपर्छ भन्ने लाग्छ। र आजको वस्तुगत परिस्थिति त्यही हो, होइन भने चाहिँ के हुन्छ भने जसरी विगतका दिनहरूमा नेपालको कम्युनिस्ट आन्दोलन टुक्रा टुक्रा हुने, आफ्नो ठाउँमा बस्ने, एकअर्कालाई आरोप प्रत्यारोप गरेर कम्युनिस्ट आन्दोलन सकिने होइन, कम्युनिस्ट पार्टी नै सकिने स्थितिमा जान्छ। र यो वस्तुगत परिस्थितिलाई यो चाहिँ एउटा चाहिँ देशको समसामयिक जो राजनीतिले दिशानिर्देश गरेको विषयवस्तुलाई कमरेड विप्लवजीले पनि बुझ्नु हुनेछ भन्ने मैले आशा र विश्वास लिन चाहन्छु।
अब यो चिरन पुनको समूहलाई एउटा टिप्पणी के भइरहेको थियो भने चिरन पुनको समूह पहिले आउनुभन्दा त्यो जसरी वैद्य समूहबाट बाहिरिनु भएको थियो त्यति बेला आइदिएको भए आखिर आउनुपर्ने यहीँ रहेछ, यो टुङ यही रहेछ, आखिर आउनुपर्ने निकास भनेको यहीँ नै रहेछ, त्यो समय नै आइदिएको भए चाहिँ अझै उत्तम हुन्थ्यो, यति धेरै धेरै ठुलो फुटको जङ्गारमा माओवादी पुग्दैन थियो भन्ने धेरैको टिप्पणी छ क्या।
होइन, मैले अघि नै के कुरा भने भने कैयौँ फुटहरूले चाहिँ आफ्नो जस्टिफाई पुष्टि गर्न सकिराखेको छैनन्, मैले अघि नै भने। दोस्रो कुरा, हामी 12-13 वर्ष मेहनत हामीले निकै गऱ्यौँ होइन, हामीले कैयौँ विषयहरूमा चाहिँ छलफल गऱ्यौँ विप्लवजीकै नेतृत्वमा, त्यो चाहिँ गऱ्यौँ र अझै पनि हामी छलफल गर्छौँ, गर्दै जाने हो।
हजुर हजुर,
जस्तो अब सी संस्कृतिको कुरा छ, कम्युनिस्ट संस्कृतिको कुरा हामीले छलफल गऱ्यौँ। त्यसपछि आएर चाहिँ अर्थनीतिको विषयमा हामीले छलफल गऱ्यौँ, कृषि उत्पादनको निम्ति एउटा स्लोगनै दिएर हामीले चाहिँ त्यहाँ पहलहरू गऱ्यौँ।
कृषि क्रान्ति गरिराख्नु भएको छ।
दर्शनको आज विकास भएको कैयौँ नयाँ आयामको विषयमा पनि हामीले छलफल गऱ्यौँ। लगायतका कैयौँ विषयहरूमा हामीले सकारात्मक ढङ्गले चाहिँ पहल र छलफलहरू गऱ्यौँ। त्यो नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलनमा चाहिँ त्यो जरुरी छ, ती छलफलहरू यहाँ पनि जरुरी छ। हामीले पनि यहाँ छलफल गर्छौँ ती चाहिँ तपाईँको चाहिँ एउटा विषयवस्तुहरूलाई होइन। जस्तो एकीकृत जनक्रान्तिमा शहीद हुनुभएको छ, शहीद तपाईँको चाहिँ त्यसपछि आएर चाहिँ कैयौँ चाहिँ राज्य र नेपाल कम्युनिस्ट पार्टीको बिचमा भएको चाहिँ तीन बुँदे सहमतिको कुरा छ, त्यो कार्यान्वयन हुन सकिराखेको छैन। अनि त्यसपछि आएर ती विषयवस्तुहरू, ती मुद्दाहरू, ती चाहिँ तपाईँको चाहिँ एजेन्डाहरूसहित हामी एकीकरणमा आएको होइन। त्यस कारणले गर्दा अहिले हाम्रो न्यूनतम जुन प्रकारको मापदण्ड बन्यो तपाईँको चाहिँ अहिले एकतामा जाँदा फेरि यी विषयमा हामी फेरि महाधिवेशनसम्म जाँदा हामी छलफल गर्दै जान्छौँ र हामी एउटा निचोडमा पुग्छौँ।
अब कुराकानी अन्तिम चरणमा छौँ। जेनजी विद्रोहपछि नेपालमा खास गरी पुस्तान्तरणको पनि आवाज चल्यो, भ्रष्टाचार विरुद्धको आवाज छँदै थियो, सामाजिक सञ्जाल बन्दको आवाज छँदै थियो, तर त्यसमा पनि पुस्तान्तरणको आवाज खास गरिकन नेपालका ठुल तीन पार्टीहरू एमालेका अध्यक्ष केपी शर्मा ओली, शेरबहादुर देउवा नेपाली काङ्ग्रेस सभापति र प्रचण्ड माओवादी केन्द्रका अध्यक्ष तत्कालीन, यी तीन अनुहारलाई चाहिँ साँच्चीकै भन्ने हो भने यो देशका जेनजी पुस्ताहरूले हेर्नै चाहेका थिएनन् अथवा भनौँ एक किसिमको ठुलो विरोध थियो। प्रचण्डको विरोध यता यत्र तत्र हुँदाहुँदै पनि तपाईँहरूले नै फेरि नेतृत्व मानेर तिनै प्रचण्डकै प्रचण्ड पद जस्तै देखिएको छ, फेरि संयोजकै मानेर अध्यक्ष नै मानेर जाने स्थिति बन्यो। तपाईँले कसरी सुधार्न के अरे यसलाई स्वीकार्न सक्नुभयो? एक हिसाबले भने दोस्रो तेस्रो पुस्तामा नेता नै नभएको भन्ने यो प्रश्न उठिरहेको छ क्या।
यसमा एउटा कुरा त अब जेनेरेसन जेट आन्दोलन जो छ नि, त्यो आन्दोलनलाई हेर्ने विषयमा विभिन्न एउटा चाहिँ पार्टीहरू, विभिन्न पात्रहरूको विभिन्न प्रकारका चाहिँ धारणाहरू छन्।
हजुर
खैर त्यता हामी अहिले नजाउँ। जे भए पनि त्यसले चाहिँ एउटा पुनर्संरचनाको बहसलाई ल्यायो, यो कुरा चाहिँ सही छ र यो सबै पार्टीमा पुनर्संरचनाको बहस अगाडि आएको छ, चलिराखेको छ र त्यो प्रक्रियामा कैयौँ पात्र र पार्टीहरू गइसकेका छन् होइन। त्यो छलफल हाम्रो पार्टीमा पनि छ। अब यो हाम्रो जो नेपाली कम्युनिस्ट पार्टी बनेको छ यहाँ पनि त्यो बहस र छलफल छ, स्वाभाविक छ।
हजुर हजुर,
यहाँ त्यसो भएको कारणले गर्दा पुनर्संरचनाको बहस चाहिँ राज्य सत्ताको पुनर्संरचनामा, त्यसपछि सरकारको पुनर्संरचनामा, संविधानका कैयौँ चाहिँ होइन विषयहरूको पुनर्संरचनाको सन्दर्भमा, पार्टीको सङ्गठन संरचनाको पुनर्संरचनाको सन्दर्भमा चाहिँ छलफलहरू चलेका छन् र त्यो वस्तुगत परिस्थितिलाई हामीले पनि एक्सेप्ट गर्नुपर्छ।
हजुर,
दोस्रो यो। तेस्रो विषय फेरि चाहिँ तपाईँको के हो त भन्दा जेनजी पुस्तासम्म आउँदा के देखियो भने राज्य सत्ताको क्षमता, सरकारको क्षमता, राजनीतिक पार्टीहरूको क्षमता जसले सरकार चलाइराखेका थिए, त्यसपछि कम्युनिस्ट पार्टीहरूको क्षमता, इभन क्रान्तिकारी चाहिँ कम्युनिस्ट पार्टीहरूको क्षमताको लेभल र जेनजी आन्दोलनको क्षमताको बिचमा अन्तर्विरोध पैदा भयो।
क्षमता
यहाँ सोच्नुपर्ने त बनाए, किनभने हामी त 70 वर्षदेखि पार्टी बनाएका छौँ, कम्युनिस्ट पार्टी भनेका छौँ, अधिवेशन गरेका छौँ, होइन, जुटेका छौँ, फुटेका छौँ, तर्क वितर्क गरेका छौँ, झगडा गरेका छौँ, तमाम गरेका छौँ नि।
2/3 द्वन्द्वको सरकार।
तर त्यही त, तर चाहिँ के भयो त भन्दा 1.5 दिनमै चाहिँ होइन जेनजीहरूले चाहिँ देशमा एउटा ढङ्गको चाहिँ एउटा भूमिका खेल्न सके। त्यस कारणले गर्दा यो अन्तर्विरोध चाहिँ हो र यो अन्तर्विरोधलाई एउटा चाहिँ लेभलमा ल्याउन अथवा ब्यालेन्समा ल्याउन हाम्रो पार्टीभित्रको क्षमता, कम्युनिस्ट पार्टीभित्रको क्षमता, नेताहरूको क्षमता, सङ्गठनको एउटा चाहिँ क्षमतालाई हामीले मिलाइदिनुपर्छ। मिलायो भने यसलाई ठिक ढङ्गले ट्याकल गर्न सकिन्छ, होइन भने यस प्रकारका च्यालेन्ज र चुनौतीहरू सबै क्षेत्रबाट के अरे आउनेवाला छ। दोस्रो यो भयो होइन। तेस्रो कुरा फेरि जो अहिले उठिराखेको छ नि त लिडरसिपको सन्दर्भमा, प्रचण्डजीलाई चाहिँ तपाईँले मान्नुभयो, प्रचण्ड कमरेड, माधव कमरेड एउटा नेपालको कम्युनिस्ट आन्दोलनको एउटा ठुलो विरासत बोकेको होइन नेताहरू हुनुहुन्छ। वास्तवमा अझ म तपाईँलाई के भन्छु भने 28 सालको झापा विद्रोह हुँदै, कोके हुँदै, माले हुँदैको खास लिगेसी यहाँ जोडिन आएको छ अहिले यो नेपाली कम्युनिस्ट पार्टीमा। अर्को यता चौथो महाधिवेशन तपाईँको चाहिँ धाराको होइन, तपाईँको चाहिँ त्यसपछि आएर जनयुद्ध हुँदै चाहिँ आउने धारा पनि यहाँ मिसिएको छ। त्यसले असली नेपालको कम्युनिस्ट प्रवृत्तिको र कम्युनिस्ट क्यारेक्टरको र कम्युनिस्ट लिगेसीको एउटा चाहिँ परिणत यो पार्टीमा भएको छ। नेताहरूको एउटा टिम यहाँ केन्द्रीकरण छ। अब यो एउटा बहसको विषय छ, बहस गरौँला। अहिले मैले छोटोमा मात्रै के राख्छु भने नेताहरू कसरी बन्छन् त होइन? नेता म हुन्छु भन्ने विषय हो कि होइन, अथवा मैले नेता तपाईँलाई बनाएँ भन्ने विषय हो कि होइन? होइन, स्टालिनको मृत्युपछि सोभियत समाजवाद मा सोभियत समाजवाद ढल्यो होइन, माओको मृत्युपछि चिनी समाजवाद ढल्यो होइन। अब नेपालमा पनि साँच्चीकै अर्थमा चाहिँ यता वारको हिसाबले, जनयुद्धको हिसाबले त त्यो जनयुद्धको चाहिँ तपाईँको भोटे तालचा त प्रचण्डजीले नै खोल्नुभयो, अरूले त सकेनन् नि त। मोहन विक्रमजीले सक्नु भएन होइन, अरू कैयौँ नेताहरूले सक्नु भएन, त्यो सकेन। र साँच्चीकै 10 वर्ष जनयुद्ध चाहिँ चलाएर एउटा ढङ्गको नेपालको सामन्तवादलाई परास्त गर्ने, राजतन्त्रलाई परास्त गर्ने एउटा निर्णायक नेतृत्व त प्रचण्डले गर्नुभयो। त्यसो भएको कारणले गर्दा अहिले त हट म हुन्छु भन्ने विषय अथवा यसलाई मतदान गरेर टुङ्गाउने विषय हो कि अनुभूति गर्ने विषय हो, लिडरसिपको प्रश्न भनेको हो। मुख्य नेताहरूले पनि सेकेन्ड जेनेरेसनलाई एक्सेप्ट गर्ने, सेकेन्ड जेनेरेसन क्षमतालाई चाहिँ एक्सेप्ट गर्ने, उनीहरूप्रति विश्वास गर्ने र लिडरसिपको टिममा उनीहरूलाई पनि एडजस्ट गरेर जाने विषय। अर्को सेकेन्ड थर्ड जेनेरेसनले पनि पुरानो लिगेसी र पुरानो चाहिँ नेता कमरेडहरूको चाहिँ अपनत्वलाई लिने टाइपको त्यो चाहिँ लिगेसीलाई एउटा चाहिँ आत्मसात गर्ने विषय चाहिँ को सन्दर्भमा अलिकति छलफललाई हामीले केन्द्रित गऱ्यौँ भने यो चाहिँ यो नेतृत्वको चाहिँ होइन एउटा चाहिँ पुनर्संरचनाको बहस ठिक ठाउँमा हामी लैजान सक्छौँ जस्तो लाग्छ।
यो के होला त? महाधिवेशनपछि हामी चाहिँ संरक्षकको भूमिकामा हामी दुईजना बस्छौँ भनेर दुईजना संयोजक र सहसंयोजकले भन्नुभएको छ।
मिडियामा नर्मल्ली अहिले पछिल्लो बेलामा त त्यो विषयमा मेरो छलफल भएको छैन होइन, उहाँहरूसँग त्यो गरौँला। तर चाहिँ अगाडि मिडियामा आउँदा माधव कमरेडले पनि हिजो मात्रै पनि एउटा चाहिँ आएको थियो, महाधिवेशनपछि प्रचण्ड कमरेड र म अब हामी जाँदैनौँ भन्ने टाइपको आएको थियो। अरू त छलफल गरौँला, त्यो त्यतिखेरको वस्तुको आधारमा छलफल पनि होला होइन, त्यो महाधिवेशनले त्यो विषयमा फैसला गर्ला होइन। त्यसमा अरू सेकेन्ड थर्ड जेनेरेसनका लिडरसिपहरू पनि त्यसमा एउटा चाहिँ तयारीका साथ अगाडि आउनुपर्ने कुरा भइहाल्यो। मतलब आफूलाई त्यो ढङ्गले चाहिँ तयारी गरेर अगाडि चाहिँ आउँदै होइन, अनि चाहिँ फर्स्ट जेनेरेसनका लिडरसिपहरूसँग सल्लाह गर्दै सहमति गर्दै जाँदा नै सही र वस्तुपरक हुन्छ भन्ने लाग्छ।
अब तपाईँहरू एकतामा आइराख्दा माओवादी केन्द्रमा भएका अथवा भनौँ कुनै समय तपाईँकै सुप्रिमो कमान्डर प्रचण्डका नजिकैको पात्र मानिएका तत्कालीन माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा एकतामा आउनु भएन, उहाँ लगायत केही नेताहरू पनि आउनु भएन। र त्यो पछि चाहिँ तपाईँहरू एक जुन नेपाली कम्युनिस्ट पार्टी बनाउन एकतातिर लाग्नुभयो, विप्लवजी उता एकातिर पार्टी दर्ता गर्नतिर लाग्नुभयो र एकीकृत समाजवादीबाट नआएका एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल लगायतको समूह अथवा तिनजना भेटघाटको वातावरण पनि देखियो। अब फेरि उहाँहरू मिलेर जाने सङ्केत देखियो भने यो संसदीय व्यवस्थामा बहुमत प्रणाली जुन छ, कुनै पनि पास गर्नलाई अथवा नियमन गर्नलाई हरेक कुरा, संविधान संशोधनको कुरा हरेक कुरामा बहुमतीय प्रणाली लागू नै हुन्छ। तर आफ्नो आफ्नै छुट्टै टुक्रा गराएर यो सम्भव छ? कहिले कसैको टुक्रा बनाएर के सम्भव छ त?
यसमा तपाईँ बलियो हुनुभयो भने जुन स्टेप लिए पनि तपाईँसँग रिजल्ट आइपुग्छ हातमा, चुनावको स्टेप लिए पनि, सङ्घर्षको स्टेप लिए पनि होइन। तपाईँ कमजोर हुनुभयो भने तपाईँले जति राम्रो विषयवस्तु अगाडि सारे पनि तपाईँको हातमा परिणाम आउँदैन होइन, एउटा यो। दोस्रो कुरा म जनार्दन कमरेड होइन, त्यसपछि आएर यतातिर एकीकृत समाजवादीबाट होइन अब अहिले बाहिरिनुभएका घनश्याम भूषाल लगायतका कमरेडहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
घनश्याम भूषाल लगायत
हामी अहिले यति यो बेला भनेको सबै एकताबद्ध हुने बेला हो होइन। मैले अघि विप्लव कमरेडलाई मैले अघि नै भने होइन, इभन मोहन विक्रम सिंहदेखि लिएर किरण दाईको होइन पार्टीदेखि लिएर सिपी गजुरेलजीदेखि लिएर अरू जति पनि अरू माओवादी धाराहरू छ, सबै घटकहरू छ, सबैहरू एकतामा आउनुपर्छ, अब मिलेर जानुपर्छ।
घटना। हजुर,
कैयौँ विषयमा हामी एउटै पार्टीमा पनि छलफल गर्न सक्छौँ। अहिले एकअर्कालाई चाहिँ धेरै दोषारोपणतिर नजाउँ। अझ मैले त अहिले के भनेको छु भने नेगेटिभिटीबाट हेर्ने हेराइलाई फर्काइदिउँ, केही समय फर्काइदिउँ, ठिक छ, पछि समीक्षा गरौँला कि।
तर यो राजनीतिक संस्कार चाहिँ अनौठो हो। आफूसँगै हुँदाखेरि सर्वथोक छोडेर गइसकेपछि अथवा अलिकति टाढा हुने अवस्था भएपछि चाहिँ एकले अर्काको खेदो खन्ने प्रवृत्ति चाहिँ राजनीतिक संस्कार भएन क्या।
हो, यो सही होइन, यो राजनीतिक संस्कारै होइन। यो त कस्तो हो भने यो कुनै एउटा यही प्रवृत्तिले बिग्रेको त हो नेपाल कम्युनिस्ट आन्दोलन होइन। हुँदासम्म तपाईँको चाहिँ सबै राम्रो सबै राम्रो होइन, विषयवस्तुहरू नआउने, छलफलमा नजाने, अनि नभइसकेपछि सँगै नभइसकेपछि गाली गलौज गर्ने होइन।
सर्वथोक।
किन यो त पर्सनल विषय त होइन, कसैको ऋण खाइदिएको विषय पनि होइन, यो त आन्दोलनको कन्ट्रिब्युसनको कुरा हो, आन्दोलनमा चाहिँ अगाडि बढ्ने कुरा हो, आफ्नो तर्फबाट दिने योगदानको कुरा हो। त्यस कारणले गर्दा अनि छुट्टिएपछि विभिन्न आरोप प्रत्यारोप लाउने स्थितिहरू जो बन्यो नि त, त्यो कुरा चाहिँ सही छैन। त्यस कारणले मैले विप्लव महासचिव विप्लवलाई चाहिँ एउटा छोटो मतलब फेसबुकमै एउटा चिठी लेखेको थिएँ होइन।
हजुर,
त्यसपछि अरू कमरेडलाई पनि मैले चिठी लेखेको थिएँ। म अहिले चाहिँ धेरै बहसतिर, उत्तेजक बहसतिर म गएर ठिक गर्दैन भन्ने लाग्छ, किनभने हिजो धारी हात लगाएका मान्छेहरू, पार्टीहरू फेरि एउटै आन्दोलनमा आउनुपर्ने, नेताहरू एकै ठाउँमा बसेर आन्दोलन अगाडि बढाउनु पर्ने सन्दर्भ त्यो धेरै त्यो ठिक होइन, त्यो सही होइन भन्ने भनेको छु मैले।
टिका टिप्पणी, आरोप प्रत्यारोप होइन। अन्तिममा जाँदा जाँदै भनिदिनुहोस्, नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ जनताले अब कसरी पत्याउने, संक्षिप्तमा भनिदिनुहोस्।
होइन, छोटोमा भन्ने कुरा अब पत्याउने नै यो पार्टीलाई हो। किन यहाँ लिगेसीको केन्द्रीकरण पनि हुँदै गएको छ, एउटा चाहिँ एकता र ध्रुवीकरणको केन्द्रीकरण पनि यहाँ हुँदै गएको छ होइन। त्यो मनोविज्ञान पनि यहाँ हुँदै गर्छ, किनभने जनताले छोटो छ नि त जनताको कुरा, कि मिल होइन कि सक्यो यो।
सक्यो।
त्यस कारणले गर्दा कुरा के हो भने अहिले वस्तुगत परिस्थितिले पनि, राजनीतिक वस्तुगत परिस्थितिले पनि हामीलाई दिशानिर्देश यही दिएको छ भने होइन, हामी अब सबैभन्दा बलशाली यो पार्टी हुन्छ, यो पार्टीलाई बनाउनुपर्छ, किनभने यो चाहिँ पार्टी नै एउटा सही वस्तुवादी होइन पार्टी बन्छ, यसले म जनताको मनोविज्ञान आत्मसात गर्ने पार्टी बन्छ भन्ने लाग्छ मलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद छ।